स्वागत छ पडकास्टमा।
Thank you, thank you so much Ayush sir, thank you.
के छ, आराम हुनुहुन्छ?
म एकदम ठिक छु।
केमा व्यस्त आजभोलि?
म आजभोलि मेरो कर्म सङ्गीतमा म निरन्तर लागिरहेको छु। त्यस्तै गरी म दैनिकी म जसरी चलिरहेको थिएँ पहिला त्यस्तै कुराहरूमा व्यस्त छु। जे होस् आफ्नो दैनिकी म व्यस्तताको कुरा चाहिँ म काम गर्ने हिसाबले म आफ्नो काम पनि गरिरहेको छु अनि गीत सङ्गीतलाई पनि निरन्तर दिइरहेको छु मैले।
कति भयो गीत सङ्गीतमा लाग्नु भएको?
अब सपनाको हिसाबले रहरका हिसाबले सोच्ने त बाल्यकालदेखि नै म गीत सङ्गीतमा छु। तर एक्ज्याक्टली म जब चितवन प्रवेश गरेँ 2071 सालमा, त्यसपछि म 72-73 सालदेखि चाहिँ म कन्टिन्यू अलिक फोकसली गीत सङ्गीतमा छु। लगभग 8, 9, 10 वर्षै भयो भनौँ न।
10 वर्षको अन्तरालमा कतिवटा गीत आयो त?
सिकाइको हिसाबले त म 10 वर्ष यात्रा गरिरहेँ, तर म अब औपचारिक ढङ्गले गीत सङ्गीतमै अब चाहिँ यसरी हुँदैन, सधैँ पछाडि परेर अथवा गीत गाइराखेर मात्र हुँदैन, अब चाहिँ एल्बम रेकर्ड गर्नुपर्छ, अब चाहिँ आफ्नो आवाज सबैलाई सुनाउनुपर्छ भन्ने हिसाबले गएको हिसाबले चाहिँ म 2070 साल मेरो पहिलो एल्बमबाट यात्रा सुरु भएको थियो, 70बाट।
ए, कुन गीत गाउनुभयो 70 सालमा?
मेरो सङ्गीतको यात्राको हिसाबले गर्दाखेरि मैले चाहिँ गीत गाउनुभन्दा अगाडि नै 2079 सालमा चाहिँ मैले कम्पोज गरेको थिएँ एउटा गीत सम्झेँ आफ्नो।
ए,
त्यसपछि मेरो यात्रा भोकलको हिसाबले गर्ने हो भने चाहिँ 2070मा मेरो सेती दोभाना गीत रेकर्ड भएको थियो।
लोकदोहोरी गीत सेती दोभाना।
लोकदोहोरी, हजुर
अहिले हेर्ने हो भने मैले चाहिँ तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि पनि युट्युबमा हेरेको थिएँ, झन्डै झन्डै 1 मिलियन होइन, लगभग लगभग 10 लाखजनाले चाहिँ गीतलाई हेर्नु भएको छ।
हजुर हजुर हो एकदमै 10 लाख एकदम,
सम्भवतः शान्तिश्री परियारसँग उक्त गीत गाउनुभएको छ तपाईँले।
हजुर हजुर हो एकदम एकदम।
थोरै सेती दोभाना गाएरै सुरु गर्छौँ, त्यो गीत गाउनको लागि म अनुरोध गर्दछु यहाँलाई।
हस्, thank you. अरू दिन केही छैन मायालाई, सुम्पिदिउँला यति जोबाना। कोही मान्छेमा आकर्ष गुण हुन्छ, तिमीलाई देख्दा रोमान्टिक मुड हुन्छ। सेती दोभाना, सेती दोभाना, ए माया सेती दोभाना। अरू दिन केही छैन मायालाई, सुम्पिदिउँला यति जोबाना। अरू दिन केही छैन मायालाई, सुम्पिदिउँला यति जोबाना। Thank you. यस गीतका गीतकार सर्जक म रमेश परियार सरलाई पनि सम्झिन चाहन्छु। मलाई बडो मिठो साथ दिनुभएको थियो। अनि आदरणीय शान्तिश्री दिदीलाई पनि सम्झिन चाहन्छु र यस टिममा आबद्ध म सम्पूर्णलाई सम्झिन चाहन्छु।
अब थोरै बाल्यकालको कुरा गरौँ न, कस्तो थियो तपाईँको बाल्यकाल? गुनगुनाउँदै हिँड्नुहुन्थ्यो कि गीत होइन, अथवा पछि चाहिँ बाल्यकालमा एउटा चिज गर्ने अनि पछि चाहिँ आफ्नो जिन्दगीमा चाहिँ अर्को छेडमा लाग्ने पनि हुन्छ क्या, तर तपाईँको बाल्यकाल चाहिँ के थियो, कस्तो थियो?
यस्तो छ, पृष्ठभूमि हेर्दाखेरि चाहिँ अब अत्यन्तै अब भनौँ न गरिब परिवारबाट आएको नै हो म। अब बाल्यकालमा पनि सपना चाहिँ के थियो भन्दाखेरि हिजो बाल्यकालदेखि नै सपना चाहिँ मेरो निरन्तर गीत सङ्गीत नै थियो कि पछि गएर यो बाटो मैले कहिले पनि सोचेको छैन। अहिलेसम्म पनि अब यात्रा गर्दैछु, अहिलेसम्म पनि गीत सङ्गीतमै एक्टिभ भएर गीत सङ्गीतलाई नै अगाडि बढाउनुपर्छ है भन्ने हिसाबले सोचिरहेको छु मैले। बाल्यकालमा पनि गीत सङ्गीतको कुराहरू म कहिलेकाहीँ हामी स्कुल जाँदा पनि अब त्यो ध्यानै पढाइमा भन्दा बढी गीतमा हुन्थ्यो कि। त्यो पछाडि लास्टमा बस्थेँ, मेरो साथी म कुमारलाई पनि सम्झिन चाहन्छु। साथी र म लास्टमा बस्दा पनि त्यो गीत लेखेर बस्ने, कहिलेकाहीँ त्यो पढाइ नहुँदा पनि गीत गाउने र कहिलेकाहीँ त स्कुल जाने बहानामा स्कुलै नगएर झोलामा ड्रेस प्याक गरेर जङ्गलमा गएर चिच्याएर गीत गाएर बस्ने त्यो दिन पनि थिए।
ए,
त्यो पनि गरेका थियौँ हामीले। भनेको अझैसम्म सपना चाहिँ यसमै सीमित छ, यसमै छ र गीत सङ्गीतमै केही गर्नुपर्छ भन्ने अझैसम्म अठोट मनमा चाहिँ त्यही लिएर हिँडिरहेको छु म। पृष्ठभूमिको हिसाबले अब हिजो हेर्दाखेरि अत्यन्तै अब परिवारको अवस्था त अझै पनि सहज त अब यात्रामा अझै सङ्घर्षमा सहज त अझै पनि भएको छैन कि, तैपनि हिजोभन्दा यहाँ आउँदाखेरि त्यो दिन सम्झिँदाखेरि चाहिँ मलाई चाहिँ बाबाले चाहिँ बाबाको मृत्यु पनि मेरो सानो उमेरमा भयो। मेरो लगभग म 11-12 वर्षको थिएँ होला सायद त्यतिखेर।
ए,
त्यो सानो उमेरमा बुवा बितिसकेपछि अब झन् कठिन दिन सुरुहरू भए। आमाले मेलापात गर्दै अनेक दुःख झेलेर हुर्काउनु भयो।
र एसएलसी पास गरेपछि खासमा एक्ज्याक्टली म चाहिँ गीत सङ्गीतमा यता आएर यसरी एक्टिभ हौँला भन्दा पनि त्योभन्दा अगाडि चाहिँ मैले त्यो सिएमए नर्सिङको त्यो हुन्छ नि, त्यो मेडिकलतिर म जान्छु भनेर त्यो पढ्छु भनेर सोचिरहेको थिएँ मैले खासमा। परिवारको सल्लाह पनि त्यही थियो। तर समयले परिस्थितिले अब के भनौँ कसरी भनौँ मलाई चितवनतिर डोरायो।
ए।
मेरो साथी म पुरानलाई पनि सम्झिन चाहन्छु, 2071 सालको साउनमा म चितवन प्रवेश गरेको थिएँ। राति 10 बजी चितवन झरेको थिएँ म।
ए, अँ।
त पानी आएको थियो गाउँमा, एकदमै झरी परेको त्यो समयमा साउनमा हिँडेरै मिर्मीसम्मको यात्रा तय गरेर रातारात गाडी चढेर चितवन आएका थियौँ हामी।
अब एउटा कुरा जोड्न मन लाग्यो कि अब कलाकारहरूको इतिहास हेर्ने हो भने होइन, कतिपय लोकदोहोरी क्षेत्रका कलाकार अथवा अन्य कलाकारहरू चाहिँ आफ्नो बाल्यकाल गाउँमै बिताउनुहुन्छ अनि सङ्घर्षको यात्रामा चाहिँ कतिपयले चाहिँ आफ्नो जिन्दगी कटाउनको लागि सङ्घर्ष गर्नको लागि चाहिँ राजधानी जाने चलन छ, काठमाडौँ जाने चलन छ।
हजुर हजुर।
तर तपाईँ चाहिँ चितवन आउनुभएछ, राजधानी जाने सोच्नु भएन, किन चितवन आउनुभयो त?
यस्तो छ, अब खासमा चाहिँ अब हाम्रै गाउँबाट कहिलेकाहीँ त यस्तो हुन्छ नि त, अब गाउँका कलाकारहरू आफ्नो अग्रज दाईहरू उतातिर भइदिएको भयो होइन, अनि त्यस क्षेत्रमा लागेका मान्छेहरू त्यहाँबाट ए भाइ यता आउनुपर्छ तिमी भन्ने हिसाबको थिएन, त्यो पृष्ठभूमि नभएको हिसाबले पनि।
हो। हो।
फेरि चितवनमा चाहिँ हाम्रो गाउँको अत्यन्तै सम्मानित म आदरणीय सम्झिन चाहन्छु, हाम्रो दिलु विसी हुनुहुन्थ्यो क्या, दाई हुनुहुन्थ्यो।
ए ए हजुर।
मेरो साइनोले त मेरो छोरा पर्छ, तर मैले उमेरले दाई भन्थेँ।
ए हो,
हाम्रो दिलु विसी यहाँ हुनुहुन्थ्यो कि उहाँ चाहिँ अब यही क्षेत्रमा पनि कतिपय कुरा बुझेको र त्यो गाउँको हिसाबले उहाँ यहाँ भएको हिसाबले म यता झरेँ।
ए।
र यहाँ आउनमा चाहिँ साथी पुरानले चाहिँ म पाल्पा आउने कुरा थियो, खासमा चाहिँ पाल्पा गएर त्यो मेडिकलको विषयमा त्यहाँ पढ्ने भन्ने कुरा सोचिरहेको थिएँ।
ए।
अनि त्यहाँबाट अब कतिपय परिवारको कुराहरू, आर्थिक प्रब्लम कुराहरूले गर्दाखेरि अब के गर्ने त, कुन पढ्ने त भन्ने हिसाबले त्यो कतिपय धेरै कुरा मिलेन। अनि त्यसपछि अब साथी अनि साथीको दाइ यता भएको हिसाबले जाम उतै, उतै जाम, उतै गएर जे गर्नु गरौँला, उतै गएर पढौँला, दुःख सुख गरौँला भनेर सिएमए पढ्न सोचेको मान्छे म्यानेजमेन्टमा लास्टमा झर्नु पऱ्यो अवस्थाले, 71 सालको कुरा।
ए 71 सालको कुरा। अँ।
अनि त्यहाँबाट त्यही त पृष्ठभूमि तपाईँले भन्नुभयो नि काठमाडौँ जाने कुरामा चाहिँ गाउँको इतिहास मैले भने गाउँको इतिहास अब त्यो क्षेत्रमा भएको मान्छेसँग चिनजान नभएको हिसाबले
कोही अभिभावक गरिदिने मान्छे, कोही गार्जेनसिप भइदिए भए चाहिँ गइन्थ्यो पनि होला होइन?
एकदमै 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 हजुर हजुर एकदमै।
त्यो अभिभावकत्व गर्ने मान्छे नभएको कारणले गर्दाखेरि चितवन आउनु पर्यो।
अनि त्यो काठमाडौँ फेरि के लाग्छ भन्दाखेरि काठमाडौँ गएर चाहिँ कहाँ के गर्ने त्यो कन्फ्युजन कि कसलाई भेट्ने, कसरी गर्ने, त्यो चलाउने जीवन जीविकोपार्जन गर्ने बाटै भेट्दिनँ कि मैले, बडो दुःख पाइन्छ अरे कतिपय कलाकारको इतिहास हेर्दाखेरि 3 दिन रोडमा सुतेर बन्ने कलाकार भन्दा त्यो दिनहरू सम्झिँदाखेरि अब सहजताको हिसाबले अब मान्छेलाई जहिले पनि सहजता खोज्छ मान्छेले।
अँ। हो, हो। हो। हो।
अब दाइ यता हुनुहुन्छ कि चितवनमा, त्यहाँ जान्छु पहिला भनेर म खासमा यसरी यता आएँ।
अब तपाईँ सिएमए पढ्न भनेर आउनुभयो होइन, पढाइलाई चाहिँ के गर्नुभयो? निरन्तर पढ्नुभयो कि अथवा अन्य क्षेत्रमा, गायनकै क्षेत्रमा त लागिरहनु पनि भएको छ होइन, सिएमए छोडेर अरू विषय पनिमा जानुभयो कि के भयो?
मैले 12सम्म चाहिँ पढेँ, जस्तो जस्तो म 12सम्म पढेँ। त्यसपछि म माथि ब्याचलर पनि जोइन त भएँ म, तर म त्यो अगाडि बढ्नै पाइनँ।
ए।
अब फेरि कस्तो भइदियो भन्दाखेरि लाइफको टर्निङ पोइन्टमा आउँदाखेरि ठ्याक्क मेरो बिहे पनि भइदियो कि 12 पढ्दा पढ्दै मेरो बिहे भयो मेरो।
ए, पढ्दा पढ्दै?
त्यसपछि बिहेले मलाई रोकेको त होइन, छेकेको त थिएन कुनै पनि किसिमले, तर त्यो जिम्मेवारीले गर्दाखेरि 12 पछाडि अगाडि यात्रा गर्न मलाई बडो कठिन भयो क्या। अब कतिपय परिवारको कुराहरू सम्हाल्नु पर्ने, अब गीत सङ्गीतलाई पनि फेरि मनमा यसरी गीत सङ्गीत बिजिरहेछ, यसमा गर्नै पर्छ केही त म अगाडि बढ्छु नै भन्ने भइरहेछ। त्योभन्दा अगाडि पढाइ बढाउन लागि कहिले जबको कुराहरूले कता के नमिल्ने कता के नमिल्ने गर्दा गर्दा गर्दै मैले बिचमा चाहिँ 12 पछि पढाइ छोडेँ, मैले छोडेँ।
अनि काम चाहिँ के गर्नुभयो त्यति बेला चितवन आएर?
म सुनचाँदीको मेरो स्टार्टिङ फेज नै सुनचाँदीबाटै सुरु भयो।
ए हजुर।
म सुनचाँदीको शुद्धता चेक गर्ने टन्समा, हाम्रो टन्स भन्छ उहाँ व्यावसायिक हिसाबमा भाषामा टन्स भन्नुहुन्छ। म टन्समा सबैभन्दा सुरुमा चाहिँ टन्समा म इन्ट्री गरेँ। त्यहाँ चाहिँ मलाई हाम्रो गाउँको दाइ दिलु दाइले मलाई त्यहाँ जोइन गराइदिनु भएको थियो।
ए।
म सम्झिन चाहन्छु आदरणीय विपिन दाइले मलाई केही नबोलिकन एकै वचनमा ओके भनेर भन्नुभएको थियो कि त्यो दिन पनि सम्झिन चाहन्छु म।
ए।
टन्समा त्यहाँ जब गरेँ, अनि त्यो त्यही गर्दा गर्दै पढाइ गरिरहेको थिएँ। 12 पछाडि चाहिँ त्यसपछि चाहिँ मैले कतिपय धेरै कुराहरूले गर्दा पढाइ चाहिँ छोडेँ मैले 12 पछाडि।
अहिले पनि दिउँसो त जब नै गरिरहनु भएको छ?
दिउँसो अहिले पनि जब गरिरहेको छु मैले, जब गरेर।
केमा आबद्ध हुनुहुन्छ? कुन?
म पहिला चाहिँ टन्समा आबद्ध थिएँ, त्यसपछि चाहिँ म यता पसलतिर एकाउन्टिङतिर सरेँ कि म त्यसपछि एउटै पसलमा, अब जय सन्तोषीमा सुनचाँदी पसल, जो चितवनको एकदमै चर्चित पसल पनि हो, विगत इतिहास पनि बडो मिठो इतिहास छ जय सन्तोषीमाको, लगभग 50 वर्षको इतिहास हुन थालिसक्यो।
त्यही एउटै पसलमा? ए। ए हो।
अब जय सन्तोषीमामा म आबद्ध भएँ, त्यसपछि आजसम्मै म त्यहीँ निरन्तर छु। अब अन्त सिफ्ट पनि भएको छैन र हुने मनमा त्यस्तो कुरा पनि आउँदैन, किनकि हामी खुसी छौँ त्यहाँ।
खुसी हुनुहुन्छ?
अब दाईहरूले गर्ने माया, रुबिन दाई, भाउजू, त्यो परिवारबाटै एकदमै सपोर्ट हुन्छ हामीलाई, एकदमै माया गर्नुहुन्छ र स्टाफको मनका भावनाहरू बुझेर उहाँहरूले त्यसरी गर्नुहुन्छ कि व्यवहार।
हो।
म एकदमै thank you भन्न चाहन्छु बाबा ईश्वरलाल मम्मी, हाम्रो निरु मम्मी, सिरु मम्मी लगायत म जय सन्तोषीमा फ्यामिली, रुबिन दाई, शान्ति भाउजू सबैलाई सम्झिन चाहन्छु। एकदमै राम्रो गर्नुहुन्छ हामीलाई
बेलुका चाहिँ दोहोरी गाउनुहुन्छ?
एकदमै।
दोहोरी साजमा कुनमा गाइरहनु भएको छ अहिले?
बेलुकामा चाहिँ यस्तो छ, म 2073 सालबाट सुरु गरेको थिएँ मैले।
ए, दोहोरी साजमै काम गर्नु।
अब 10 वर्ष हेर्न, अब 83 10 वर्ष भयो, 10 वर्ष भयो।
त्यो ठ्याक्कै 10 वर्ष भइसक्यो।
लगभग अझै पनि दोहोरी साँझमा पछिल्लो समयमा चाहिँ म अलि सक्रिय छैन दोहोरी साँझमा।
ए, अब यसरी गीत सङ्गीतमा लागिरहँदाखेरि, स्ट्रगल गरिरहँदाखेरि, सङ्घर्ष पनि गरिरहनु भएको छ।
हजुर,
लगभग लगभग यो 10 वर्षको इतिहासमा झन्डै 10-12वटा गीत पनि आइसकेका छन् बजारमा होइन। चर्चित चर्चित गीतहरू पनि छन्, चर्चित चर्चित गायकहरूसँग पनि तपाईँ गायक गायिकासँग पनि चाहिँ कोल्याब गरेर गीत पनि गाइरहनु भएको छ होइन।
एकदमै एकदमै एकदमै।
यो चुनौती अवसर कसरी लिनु भएको छ यो पेसालाई चाहिँ?
अब मेरो एकदम मेरो सपनाको हिसाबले हेर्ने हो भने त अब यो मेरो मलाई यो दुइटै कुरा एक्सेप्ट छ, चुनौती पनि एक्सेप्ट छ र कतिपय कुराहरू राम्रो गऱ्यो भने अवसर पनि छ यसमा, दुइटै कुरा छ। तर यस्तो छ भनेको चुनौतीको हिसाबले हेर्ने हो भने बजार यति प्रतिस्पर्धामा छ कि अहिले हेर्नुहोस्, तपाईँले एउटा काम गर्न बडो कठिन छ, काम गर्नै बडो कठिन सिचुएसन छ। तपाईँसँग क्षमता भएर पनि, तपाईँसँग राम्रो चिज हुँदा पनि कतिपय बिकाउन पनि कठिन छ, यस्तो कठिन समय छ। अब अवसर भन्ने हो भने तपाईँले राम्रो काम देखाउन सक्नुभयो, तपाईँसँग राम्रो चिज रहेछ भने धेरैले फेरि साथ पनि दिएको देख्छु म होइन। ओहो तिमी यस्तो मान्छे हो, तिमीले कम्पोज पनि गर्छ, तिमीले शब्द पनि लेख्छ, गीत पनि गाउँछ, ल अब यात्रा गर्नुपर्छ है, मैले तिमीलाई चिनेकै थिइनँ भन्ने मान्छे भेटाउँछु होइन। त्यो डबल छ एकदम, चुनौती पनि बडो कठिन छ, काम गरिरहन पाएको छैन, कतिपय कुराहरू आफ्नो पर्सनल कुराले काम गर्न पाएको छैन, धेरै कुराहरू छन्। अब लगानी एकदमै गर्नुपर्छ फेरि अहिले, अब क्वालिटीको काम गर्नुपर्छ, दर्शकले हेर्दा पनि सुन्दा पनि आहा कस्तो राम्रो काम भनेर देखाउने हिसाबले काम गर्नुपर्छ। अब फेरि मैले गरेको अनुभवको हिसाबले पनि मैले अब मनले मान्दै मान्दैन कि खसाङ खुसुङ काम गरौँ न, ए गीतै फाल्ने त हो, के फरक पर्छ र, अनि गरेपछि राम्रो गर्नुपर्छ, बरु ग्याप गर्छु, अलि लामो समयपछि आउँछु, तर राम्रो चिज लिएर आउनुपर्छ है भन्ने खालको त्यो मानसपटलमा मेरो त्यो सधैँ रहिरह्यो कि।
हो, गरेपछि राम्रै गरौँ न भन्ने हुन्छ। हो।
हिजो मैले 10 वर्षको अवधिमा अहिले भर्खर 80 सालबाट मात्र बल्ल साङ्गीतिक यात्रा त्यो एल्बम रेकर्ड गरेर सुरु गर्नु त्यो रिजन पनि त्यो हो कि मेरो त्योभन्दा अगाडि पनि मैले रेकर्ड गर्न सक्थेँ, तर कतिपय अज्ञानता पनि थियो, कति कुरा सिक्न बाँकी थियो, धेरै कुरा नबुझेको पनि थिएँ म।
ए। हो।
र अब त्यो फेरि गरिसकेपछि राम्रै चाहिँ लिएर आउँछु म, बट ढिलो आउँछु तर राम्रो लिएर आउँछु भन्दाखेरि सेती दोभानलाई दिएको मायाले हिसाबले हेर्दाखेरि मैले जे होस् ढिलै आए पनि दर्शकको मनमा थोरै भए पनि बसेँ है, दर्शकले थोरै भए पनि रुचाइदिनु भयो गीत, त्यो हिसाबले चाहिँ काम गर्न पाएँ, एकदमै खुसी छु।
कति खर्च लाग्दो रहेछ एउटा गीत कम्पोज गर्नलाई होइन? स्टार्टिङ फेजदेखि नै एउटा कपी लिएर लेख्न थालेदेखि नै अन्तिमसम्म म्युजिक भिडियो आइन्जेलसम्म चाहिँ राम्रो एउटा म्युजिक भिडियो बनाउँछु भन्यो भने चाहिँ कति लगभग खर्च कति लाग्दो रहेछ?
र यस्तो छ, अब वास्तवमा यो खर्चको हिसाब चाहिँ क्वालिटीमा डिपेन्ड रहन्छ होइन, कसले कस्तो काम गर्छ भन्ने कुरा हुन्छ।
हो।
अब जस्तै हामी देख्छौँ आदरणीय दाई प्रकाश सबुतरले गरेको काम, मैले अस्ति नै एउटा इन्टरभ्यूमा देखेको, हाम्रो यो के अरे हाम्रो यो दाईको गीत सकम्बरी आएको थियो नि दाईको, जुन सकम्बरी आउँदाखेरि 15 लाखको बजेटिङ भन्ने कुरा बोलोमा आयो भने त 15 लाख खर्च भयो भन्ने कुरा सुन्थेँ होइन।
ए। अँ, अँ, अँ। उम्, उम्, अँ, हो।
भनेको त्यसरी पनि खर्चको काम, त्यसरी पनि काम गर्नुभएको छ गर्नेले।
अँ। उम्,
कतिपयले फेरि अब 2 लाखमा 1.5 लाखमा सस्तो काम गरौँ न, देखाउँ त मन परे पराउँछन्, नपरे अब रिस्क त छँदैछ भन्ने कुरा पनि देख्छु।
उम्, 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 उम्,
तर एक्ज्याक्टली अहिलेको कामको रेसियोमा तपाईँले 4-5 लाख बिना एउटा क्वालिटीको हेर्ने लायकको काम गर्न बडो कठिन छ अहिलेको समयमा चाहिँ।
अँ, उम्, उम्,
त्यो महँगाइको हिसाबले अब हरेक कुरामा तपाईँको भित्र अब टेक्निकल कुरादेखि लिएर हरेक कुराको महँगाइ छ नि त, कलाकारको हरेक कुरा।
उम्, उम्,
अब सपना भविष्य नै यहीँ सोचेर आएको हुन्छ मान्छेले होइन।
हो नि, हो, हो।
अब काम गरिसकेपछि 2-4 रुपियाँ आय आर्जन पनि हुनुपर्छ सबैलाई, त्यो कुरा त्यो खालको कुरा हुन्छ।
उम्,
त्यही भएर कामको हिसाबले हेर्दाखेरि अहिले चाहिँ खर्चको हिसाबले लगभग अब मैले भनिहालेँ क्वालिटीमा डिपेन्ड रहन्छ नै, तर मिनिमम एकदम हेर्ने लायकको काम गरौँ न भन्दा पनि तपाईँको 3 लाख 4 लाख त छुन्छ सर एकदमै।
उम्,
यो त बेसिक नै हो, यो त एकदमै।
है। उम्। मेला महोत्सवमा कतिको व्यस्त हुनुहुन्छ?
मेला महोत्सवमा म सक्रिय छु, म अलि अगाडि चाहिँ अलि बढी नै थिएँ, म गइरहेकै हुन्थेँ। तर के छ भन्दाखेरि मेला महोत्सवमा पनि पछिल्लो समयमा चाहिँ म यता गीत सङ्गीतमा सक्रिय भइरहँदाखेरि मेला महोत्सवमा चाहिँ के हुन्छ भन्दा फोन आउँछ, नआउने होइन भन्नुहुन्छ।
उम्, उम्, उम्,
र यो स्टार्टिङ फेजका कलाकारहरूलाई अलिक कठिन पनि छ कि।
उम्, उम्।
अब मैले दुईतिर काम गर्ने भएको हिसाबले पनि अब यो सम्झौताहरू अलिक कठिन तरिकाको सम्झौताहरू हुन्छन्।
ए।
यसरी गरिदिनु न भाइ, यसो गरौँ न भन्दाखेरि कतिपय मनले एक्सेप्ट गर्न सक्दैन कि ती चिजहरूलाई।
अँ।
अब काम त काम छँदैछ, प्रतिभा देखाउने कुराहरू छँदैछन्, त्यस सँगसँगै अब त्यो चल्ने जीविकोपार्जन गर्ने अब त्यो स्रोत पनि राम्रो तरिकाको हुनुपर्छ भन्ने मान्यता हो मेरो होइन।
उम्, उम्, उम्,
त्यो हिसाबले पनि अब सक्रिय छु, कहिले जाने यस्तो भइरहन्छ।
उम्। कलाकारलाई त विशेष गरी मुख्य आम्दानीको स्रोत नै मेला महोत्सव पनि हो होइन? मेला महोत्सवको बेलामा त देशमा पनि भ्याइ नभ्याइ हुन्छ र कतिपय कलाकार त विदेश पनि पुग्नुहुन्छ, विदेशमा पनि आफ्नो प्रस्तुति राख्नुहुन्छ, त्योबाट राम्रो पैसा चाहिँ छाप्नु पनि हुन्छ होइन?
एकदमै एकदमै एकदम एकदम एकदमै एकदमै हो, एकदम एकदमै हो।
हो। तपाईँको नजरमा चाहिँ आफैलाई चाहिँ एकदमै मनपर्ने गायक चाहिँ को?
अब गायकहरू
कसको गीत सुनेर चाहिँ यो क्षेत्रमा एकदम प्रेरित हुनुभयो आफू?
धेरै हुनुहुन्छ, जस्तै भनौँ न हिजो अब जस्तै यस्तो हुँदो रहेछ कि यो समयले फड्को मार्छ भन्छन् नि, कुनै बेला कोही कुनै बेला कोही त्यस्तो भइरहँदो रहेछ कि।
ए कुनै बेला कोही त्यस्तो हो? ए
अब कुनै समयमा मलाई अब राजपुरिया दाईहरू, रामजी खाँड दाईहरू एकदमै उहाँहरूको गीत सुनेर आएको हामी, उहाँहरू एकदमै मन पर्थ्यो।
हो। उम्,
अब कुनै बेला अब अझै पनि उहाँहरूको त्यो सम्मान, उहाँहरूप्रतिको त्यो विचार, त्यो दृष्टिकोण उस्तै छ मेरो।
उम्, हो।
तर पछिल्लो समयमा चाहिँ फेरि के हुन्छ भन्दाखेरि अब हामीभन्दा अगाडि अगाडि हुनुहुन्छ नि त।
उम्,
अब जस्तै आदरणीय दाई, अत्यन्तै सम्मानित दाई, खेम दाईहरू, खेम सेन्चुरीहरू, अनि प्रकाश सपुत दाईहरू, उहाँहरूलाई देख्दाखेरि चाहिँ पछिल्लो समयमा उहाँ जस्तै बन्न पाएँ अनि त्यो हिसाबले गर्नु पाएँ भने सपनाहरू चेन्ज भइरहँदो रहेछ कि मान्छेको।
उम्, उम्, अँ, उम्, अँ,
हिजो त्यो अग्रजप्रतिको रेस्पेक्ट एउटा अलग कुराको हुन्छ।
हो। उम्,
अब राजु दाईहरूप्रतिको, हाम्रो बद्री पङ्गेन दाईहरूप्रतिको रेस्पेक्ट छुट्टै छ, उहाँहरूको लेभल छुट्टै छ, उहाँहरूको त्यो समय छुट्टै थियो।
उम्, उम्,
पछिल्लो समयमा आउँदाखेरि खेम दाईहरूसँग एट्याच भएको हिसाबले पनि, खेम दाईहरूसँग नजिक भएको हिसाबले पनि र उहाँहरूको काम त्यो खालको गर्दाखेरि पनि एकदमै अहिले पछिल्लो समयमा मलाई अत्यन्तै मनमा बसेको मेरो, मैले साँच्चै नै सम्मानको हिसाबले, कलाको हिसाबले, क्षमताको हिसाबले सबै कुरामा रेस्पेक्ट गर्दाखेरि म चाहिँ खेम सेन्चुरी दाईलाई एकदमै रेस्पेक्ट गर्छु, म सम्झिन्छु पनि यहाँबाट।
उम्, उम्। अब एउटा खेम सेन्चुरीजीकै एउटा गीत सुनौ त्यसो भए।
दाईको गीत मैले गाउने।
ठिक छ।
चल्दो रहन्छ ए मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। दाइ मलाई माफ गर्नु है, माफ गर्नु।
एकदम राम्रो। अब गीतमा भने जस्तो चल्दो रहन्छ मायाले घर भने जस्तो छ नि होइन? अब जसरी गीतमा मायाले घर चल्दैन भने जसरी नै गीत सङ्गीतमा लागेर चाहिँ घर चल्दो रहेछ चल्दो रहन्छ त?
बडो मिठो क्वेसन गर्नुभयो तपाईँले, म यसको लागि धन्यवाद भन्छु। र यस्तो छ, यसमा चाहिँ अब चल्या छ भनौँ भने दुःख पाएका पनि धेरै हुनुहुन्छ गीत सङ्गीतमा लागेर, चल्दैन भनौँ भने सबै कुरा पाएर बसेको पनि देख्छु।
उम्, उम्,
तर यसमा यस्तो छ, तपाईँले भने जस्तो दुइटै कुरा हुन्छ, तपाईँले कर्म कसरी गर्नुभएको छ र काम कसरी गर्नुहुन्छ, यो एकदमै महत्त्वपूर्ण कुरा हो।
उम्, उम्,
छैन भनौँ भने तपाईँले हेर्नुहुन्छ दुःखपछि अब सङ्घर्ष त बडो मिठो सङ्घर्ष गर्नुपर्छ, मिठो, अब त्यसलाई मिठो भनौँ, दुःख त दुःख नै हो, तर त्यसलाई मिठो तरिकाले लिनुपर्छ भन्ने मेरो मान्यता।
उम्, उम्, अँ, अँ,
एकदमै दुःख गर्नुपर्छ यो गीत सङ्गीतमा चाहिँ।
उम्,
अब तपाईँको यो स्योर नै छैन कि, जस्तै तपाईँ यात्रा गरिरहँदाखेरि 15 वर्ष 20औँ वर्ष बिताउँदा पनि
उम्, उम्,
तपाईँ साँच्चै भने भनौँ न, यति मिठो क्षमता हुँदाहुँदै, यति धेरै काम गरिरहँदा पनि तपाईँ पतन भएको पनि देख्छु कतिपय कलाकार हुनुहुन्छ कि।
उम्, उम्,
मतलब भनेको गीत चल्याएको छ र ऊ व्यक्ति चल्न सक्दैन, उसले पर्सनली आर्जन गर्न सक्दैन, त्यो खालको पनि छ गीत सङ्गीतमा।
उम्,
र आफूसँग क्षमता भएर सबै कुरा आफै गर्ने कलाकारहरू आदरणीय प्रकाश दाई तपाईँ हेर्नुहोस्, गीत सङ्गीतबाटै सबै कुरा गर्नुभएको छ, खेम दाई हेर्नुहोस् सबै कुरा गर्नुभएको छ।
उम्, उम्,
त्यसरी जीविकोपार्जन गरेर लाइफ स्टाइलै चेन्ज गर्ने मान्छेहरू पनि हुनुहुन्छ।
उम्,
दुइटै कुरा छ। कर्म चाहिँ राम्रोसँग गर्नुपर्छ। यो स्योर भन्ने चिज त छैन नै गीत सङ्गीतमा। स्योर यति यति वर्ष दुःख गरिसकेपछि यतिवटा गीत गरेपछि म कन्फर्म चल्छु भन्ने छैन कि गीत सङ्गीतमा। तर काम राम्रो गर्दै जानुभयो भने दर्शकलाई तपाईँले बारम्बार म छु है, म आउँदैछु है भनेर नयाँ नयाँ चिजहरू देखाउँदै जानुभयो भने एक दिन गीत सङ्गीतबाट यति राम्रो हुँदैछ कि गीत सङ्गीतबाट तपाईँको अहिले यो डिजिटल मार्केटमा तपाईँले पर्सनल्ली काम गर्दाखेरि हिजोको त्यो समयमा क्यासेट बेच्नु पर्थ्यो, कम्पनीसँग अनेक डिलिङ गर्नु पर्थ्यो।
उम्, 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 अँ, उम्।
अहिले चाहिँ तपाईँले पर्सनल सहज छ।
त्यो हेरी त सहज नै छ अहिले होइन?
तपाईँ एउटा काम गर्न चाहनुहुन्छ, तपाईँले पर्सनल आफै सबै गर्न सक्नुहुन्छ कि तपाईँ त्यो हिजो कसैलाई गुहार्नै पर्दैन।
उम्, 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 अँ,
तपाईँसँग के हुनुपर्छ, बजेटिङ हुनुपर्छ।
उम्,
राम्रो बजेट हुनुभयो भने तपाईँ राम्रो काम गर्नुभयो भने र दर्शकलाई छुन्छ पनि त्यो चिजले।
उम्,
त्यो हिसाबले छ पनि, अब छैन पनि म भन्न सक्दिनँ, किनकि छ डिजिटल मार्केटले पनि एकदम छ। त्यो मलाई सहजता पनि गीत सङ्गीतले यो यात्रा गर्न मलाई सहज बनाएको पनि गीत सङ्गीतले पनि हो। कतिपय गीत सङ्गीत भन्दा गीत सङ्गीतबाटै गीत चलेर कमाउनु भन्दा पनि कति कहिलेकाहीँ कम्पोज गरिन्छ, कहिलेकाहीँ लिरिक्स लेखिन्छ, यसरी पनि कहिलेकाहीँ आय आर्जन भइरहेको हुन्छ कि गीत सङ्गीतको पाटो यो अनेकसँग जोडिने पाटो, यससँग लाएर जिन्दगी जीविकोपार्जन गर्नलाई चाहिँ अब साँच्चै नै मनदेखि लाग्ने मान्छेलाई कठिन चाहिँ छैन।
उम्। अब यसरी गीत सङ्गीतमा लागिरहँदाखेरि तपाईँ कर्ममा बढी विश्वास गर्नुहुन्छ कि भाग्यमा?
होइन, पहिलो कुरा त यो कर्म नै हो, कर्म नै हो।
उम्।
भाग्य भन्ने कुरा चाहिँ
भाग्य के कुनै गीत चाहिँ भाइरल भइदिएला भन्ने एउटा हुन्छ नि त।
अब त्यो
भाग्यले हो भन्ने पनि हुन्छ होइन? तर कर्म गर्नलाई चाहिँ निरन्तर उनीहरूले कर्म गरिरहेका हुन्छन्।
कहिलेकाहीँ
कुनै चाहिँ सक्सेस पनि भइरहेको हुन्छ, कोही चाहिँ निरन्तर कर्म गरेर पनि त्यसको सक्सेस चाहिँ नभए जस्तो देखिन्छ नि त। त्यही भएर गीत सङ्गीतमा यो कुराले चाहिँ अलिक मेल पनि खान्छ नि त।
एकदम एकदम
त्यो भएर कर्म गर्ने कि अथवा भाग्यमा विश्वास गर्ने भन्ने कुरा चाहिँ तपाईँले आफ्नो व्यक्तिगत नजरबाट चाहिँ के लाग्छ यहाँलाई?
एकदमै राइट। मैले चाहिँ कर्म नै भन्छु, किनकि यो भाइरल भन्ने कुरा चाहिँ यो भइदियो भने भन्ने चाहिँ यो काल्पनिक कुरा जस्तो लाग्छ मलाई।
उम्, उम्, हो, अँ,
भाग्यमा डिपेन्ड चाहिँ पर्नै हुन्न।
उम्,
भनेको भाग्य त कतिखेर आउँछ भन्ने कुरा भन्दा पनि तपाईँले काम कन्टिन्यू गर्नुपर्छ कि एक्ज्याक्टली काम कन्टिन्यू गर्नुभयो भने त्यो कामले तपाईँले बारम्बार बारम्बार धकेलिरहँदा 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 यो को रहेछ को रहेछ को रहेछ हाकिम भन्नेको भन्दा पनि एक दिन त म आउँछु भन्ने मलाई आशा लाग्छ कि।
उम्, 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 हो नि।
तर कर्म सबैभन्दा महत्त्वपूर्ण कुरा हो र मैले मेरो काम देखाउन पाएँ दर्शकलाई, त्यो मैले कस्तो चिज देखाइरहेको छु र कस्तो बाटो हिँडिरहेको छु र कसरी काम गरिरहेको छु भन्ने कुराले एकदमै म्याटर गर्छ। दर्शकलाई मैले छुनको लागि मैले कर्मै गर्नुपर्छ। मैले भाग्य त मेरो त्यो भाग्यलाई भाग्य छु चाहिन्छ, भाग्य कहिलेकाहीँ गीत नचल्दाखेरि भाग्य रहन्छ कि यार कस्तो यार यति राम्रो काम गरिरहेको छ किन यस्तो हुन्छ भन्ने नि हुन्छ, नहुने होइन।
उम्, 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 हो।
तर अझै पनि त्यहाँ चाहिँ के फिल हुन्छ भन्दाखेरि अझै पनि मैले केही कमजोरी कतै न म कमजोर त गरिरहेको छु है, मैले केही न केही मैले कुनै न कुनै कुरामा मैले त्रुटि चाहिँ गरिरहेको छु है।
उम्,
मलाई यो चिजले भन्ने कुरा त्यो कतिपय कुरा मैले पक्रेँ भने अर्कोचोटि सुधारिहाल्छु र कति कुरा मलाई थाहै हुन्न।
उम्, उम्,
र अग्रज कलाकारहरूबाट मैले तिमीले यस्तो गर्नुपर्ने, यो चिज चाहिँ थोरै गर्दाखेरि नत्र तिमी यस्तो राम्रो काम गरेको मान्छे हो भन्ने पनि भेटाएँ मैले। त्यो चिज मैले सिक्दैछु, कति कुरा सिकिरहेको छु र कर्मै ठुलो हो, कर्म गर्नुपर्छ, कर्म निरन्तर हुनुपर्छ र एक दिन अवश्य पनि सफल भइन्छ।
उम्,
यो चाहिँ मेरो कर्म चाहिँ एकदमै मेन हो मेरो कर्म।
उम्। आफैले कतिवटा गीत सिर्जना गर्नुभयो?
मैले लगभग मेरो हिसाबले 7-8वटा कम्पोज गरिसकेँ अहिले मैले अहिलेसम्म।
उम्,
मैले कम्पोजिसनको हिसाबले मैले कम्पोज गरेका गीतहरू त मैले टन्नै नै छ, मसँग धेरै नै छ।
उम्,
तर मैले रिलिज भइसकेको बजारमा आइसकेको चाहिँ लगभग 8वटा आयो होला बजारमा।
भने बजारमै आइसक्यो हो? उम्,
अझै रेकर्डिङमा कतिपय रेकर्डिङमा छन्, कतिपय फाइनल हुन बाँकी छ।
उम्,
ती हिसाबले नगर्नु कि बजारमा आएको हिसाबले चाहिँ मैले 8वटा गीतहरू अहिलेसम्म कम्पोज गरेँ आफ्नै स्वर र अरूलाई दिएको हिसाबले गर्दा 8वटा गीत भयो।
उम्। आफूलाई आफ्नो व्यक्तिगत हिसाबले चाहिँ कुन गीत एकदमै मन परेको आफैलाई हुन्छ नि, यो गीत चाहिँ मैले एकदमै साँच्चै नै राम्रो गाएको है, प्रतिक्रिया पनि त्यति नै राम्रो आएको हुन्छ होइन? आफूलाई चाहिँ कुन गीत चाहिँ त्यस्तो लागेको छ तपाईँलाई? आफूले चाहिँ आफ्नै गीतलाई चाहिँ कुनै कुनै एउटा हुन्छ नि त, यो गीत चाहिँ मैले साँच्चै न्याय दिएको, यो गीत चाहिँ साँच्चै मैले यो गीतबाट चाहिँ म चिनिएको पनि हो, यो गीतबाट चाहिँ मलाई चिनेका पनि हुन् भन्ने त्यस्तो कुनै छ?
र यस्तो छ, आफूलाई गाएको आफूलाई चाहिँ खासै कि सायद सबैलाई यस्तै हुन्छ कि मलाई पनि अझै पनि पुगेन कि यार कहाँ के गाएको जस्तो फिल त हुन्छ नै मलाई होइन।
अँ। अँ।
तर अझै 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 खतरा गाउनु पर्ने मैले होइन।
उम्,
पर्सनली म बाहिर रियाज गर्दा यस्तो गाएको थिएँ यार, रेकर्डिङमा किन यस्तो आउँछ है भने त्यो कुरा नि हुन्छ।
उम्,
तर सेती दोबानाले पनि राम्रै मैले माया पाएको हुँ, प्रतिक्रिया पनि ओहो कस्तो राम्रो भन्ने त्यो पाएको थिएँ मैले सेती दोबानाबाट।
अँ, उम्,
तर एक्ज्याक्टली चाहिँ फुलले बिजाएको गोली सिसाको पछाडि आउँदाखेरि अहिलेको म जाने भए जामबहिनीबाट चाहिँ मैले साँच्ची नै एकदमै सकारात्मक माथिल्लो लेभलबाट पनि प्रतिक्रिया पाएँ मैले।
उम्, उम्, उम्,
अग्रज कलाकारहरूले पनि ओहो सबै कुरा आफै गर्न सक्ने छ है, कस्तो हो है, स्वर पनि मन पऱ्यो भन्ने भेटाएँ।
उम्,
त उहाँहरूले भन्नुभएको उहाँको दृष्टिकोण हो।
उम्,
पर्सनली त पछि अलि मैले प्रतिक्रिया बढी राम्रो पाएको अथवा पर्सनल्ली मलाई मान्छेले म्यासेज गरेर ल गीत बनाइदिनु पऱ्यो मलाई, अब तपाईँ त्यस्तो मान्छे चाहिँ हामीले चिनेको थिएनौँ भन्ने चाहिँ मलाई जाने भए जामबहिनीले नै दियो।
ए,
त्यो चाहिँ मेरो आफ्नै कम्पोज हो यो गीत चाहिँ।
अँ,
अनि त्यसपछि मेलिना राई अनि मेरो आवाज छ, दिदीले बडो मिठो गाइदिनु भएको छ, मैले अपेक्षा गरेको भन्दा पनि मिठो गाउनु भएको थियो दिदीले, तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ। अनि त्यसपछि यसमा चाहिँ मलाई विनोद भण्डारी दाई, आदरणीय दाई विनोद भण्डारी, म अत्यन्त रेस्पेक्ट गर्छु।
ए, उम्,
दाईले मलाई पर्सनल्ली यो गीतमा चाहिँ के गर्नु भन्दाखेरि, ओ हाकिम तिमी कहाँ थियौ यार, दाईको बोली यस्तै छ, तिमी कहाँ थियौ यार, ओ कसम यार मैले तिमीलाई चिनेकै थिइनँ यार, तिमी यस्तो गीत बनाउँछौ यार, अब भाइ तिम्रो दिन आउँछ नआत्तिनु है, तिम्रो दिन अब सुरु हुन्छ, यो गीतले तिमीलाई एउटा ए यो कलाकार पनि रहेछ है भन्ने चाहिँ बाटो चाहिँ देखाइदिन्छ है, अब दिन सुरु हुन्छ भनेर मलाई त्यो मिठो के सान्त्वना हुन्छ नि मनलाई।
उम्, उम्, ए, अँ, अँ, उम्, एउटा चलेको अब चाहिँ उस पनि हुनुहुन्छ होइन?
दाइले मलाई त्यो भन्नुभएको थियो कि गीत उहाँलाई मैले दाइ अब यसरी काम गर्नु पऱ्यो, अब कठिन कठिन छ, अब सबै कुराहरू मिलाएर काम गर्नुपर्छ दाइ, गीत यस्तो छ भनेर पठाउँदाखेरि दाइले यति मन पराइदिनु भयो कि त्यो गीतलाई।
उम्, उम्,
दाइले मैले भन्नुभएको, दाइले म कहाँ यात्रा गरिरहेको छु भाइ, यो कानमा इयरफोन लगाएर मैले एक गीत सुनिरहेको छु कि भन्नुभएको थियो क्या दाइले।
उम्, उम्,
भनेको दाइको प्रतिक्रिया, दाइको साथ मिठो पाइयो। विनोद भण्डारी दाइलाई thank you so much भन्न चाहन्छु म साँच्चै नै। अबको दिनमा पनि बडो मिठो यात्रा गर्नुपर्छ तिमीसँग भनेर दाइले मलाई त्यो हुन्छ नि फलोअप
उम्। भने सहकार्य हुने बाटो देखियो, होइन?
त्यो देखाइरहनु भएको छ, सहकार्य गर्नुपर्छ भनिरहनु पनि भएको छ, म्यासेज गरिरहनुहुन्छ, ल यस्तो यस्तो है नआत्त्यौ, यो गीत यस्तो यस्तो भइरहेछ, कतिपय कुराहरू अझै केही पुगेन होला, तर अझै पनि यात्रा तिमीसँग छ, तिमीसँग भएको चिज एक दिन अवश्य आउँछ, नआत्तिनु र मैले सक्दो साथ सहयोग पनि गर्छु हरेक क्षेत्रमा, म हरेक ठाउँमा तिमीलाई चाहिँ गर्छु भन्नुभएको छ दाइले मलाई।
अँ, अँ, उम्, उम्, उम्। अब यही गीत सुन्छौँ हामी थोरै, हाम्रा दर्शक श्रोताहरूलाई गीत सुनाइदिनुहोस्।
हस्, धन्यवाद। पछुतो लालुमाई हुन दिनमा, बाचा भो तिमीलाई रुन दिनमा, पछुतो लालुमाई हुन दिनमा, बाचा भो तिमीलाई रुन दिनमा, जानी भए जाम बहिनी, जानी भए जाम, जानी भए जाम बहिनी, जानी भए जाम, हिँडे बाटो काटिन्छ ओ लालुमाई, बोले माया साटिन्छ, हिँडे बाटो काटिन्छ ओ लालुमाई, बोले माया साटिन्छ, हिँडे बाटो काटिन्छ ओ लालुमाई, बोले माया साटिन्छ। यही गीत हो, धन्यवाद।
मिठो मिठो, एकदम मिठो सुनिया पनि छ। कति गयो भ्युज यो गीत चाहिँ?
अहिलेसम्मको रेसियोमा चाहिँ तपाईँको एकदमै युट्युबमा चाहिँ साँच्चै नै माया पाइरहेछ है, एकदमै अगाडि बढिरहेछ।
उम्,
लगभग अहिले तपाईँको 160 क्रस गरिसकेको छ अनि छोटो समयमा।
उम्, कति भयो त्यो गीत रिलिज भएको चाहिँ?
लगभग आजको दिनमा आउँदाखेरि लगभग तपाईँको 11 दिन भयो, 11 दिन बल्ल।
ए बल्ल।
प्रतिक्रिया मिठो पाइरहेछ, युट्युबमा पनि कमेन्ट मिठो पाइरहेछ, लाइक एकदमै बटुलिरहेछ, सेयर पनि एकदमै भइरहेछ यो गीतको, टिकटक पनि उत्तिकै बनाउनु भएको छ, अनि सबैतिर एकदम माया पाइरहेछ र मलाई एकदमै प्रतिक्रिया मिठो आइरहेछ।
टिकटक पनि उत्तिकै होला होइन? अँ।
पर्सनल्ली कलाकारहरूको म्यासेज आउँछ, अग्रज कलाकारहरूको, राम्रो छ है, अब चाहिँ यात्रा मिठो हुने भयो भाइहरूलाई एकदमै शुभकामना भनिरहनु भएको छ।
उम्,
एकदमै खुसी छु म यो गीतबाट, एकदमै खुसी भइरहेको छु।
अघि तपाईँले थोरै कुरा जोड्नु भएको थियो कि सोसल मिडिया होइन, डिजिटल मार्केटिङको बारेमा पनि थोरै कुरा गर्नुभएको थियो।
हजुर, एकदमै
पछिल्लो समय यो सामाजिक सञ्जालहरू छ नि, फेसबुक, इन्स्टाग्राम होस्, चाहे टिकटक नै होस् होइन, यो भएको कारणले गर्दाखेरि चाहिँ गीत सङ्गीत कतिपय त चलेको पनि छ नि त होइन। त्यसमा हालिदिँदाखेरि अन्य व्यक्तिहरूले त्यसमा टिकटक बनाइदिँदाखेरि पनि लगभग लगभग युट्युबमा नगएका चाहिँ भ्युवर्सहरू पनि युट्युबमा पुग्न बाध्य बनाएको छ नि त।
एकदम
यो सामाजिक सञ्जालले चाहिँ कतिको सहयोग पुऱ्यायो जस्तो लाग्छ गीत सङ्गीतलाई चाहिँ?
एकदम यो एकदमै राइट छ। मतलब कस्तो कुरो कसरी राइट छ भन्दाखेरि तपाईँले कतिपय कुराहरू तपाईँ युट्युबतिर मान्छे आजभोलि सक्रिय छ, युट्युबभन्दा अझै टिकटकतिर एकदम सक्रिय हुनुहुन्छ, छोटो हुने भयो।
टिकटकमा किन छोटो हुने भयो। हो
मान्छेलाई फेरि तपाईँको 15 सेकेन्ड वेटिङ गर्ने टाइम पनि छैन कि मान्छेसँग अहिले, त्यति व्यस्त हुनुहुन्छ मान्छेहरू।
हो अँ हो।
र कुनै पनि चिजले मान्छे ट्याक्क छुँदा पनि छुन्न आजभोलि।
उम्,
र कुनै पनि चिज यस्तो गीत सङ्गीत अथवा जे कुरा पनि उहाँलाई टच गर्यो भने एउटा टुक्काले मात्र पुरै गीत चलाइदिन्छ कि, त्यो बाध्य हुन्छ।
उम्, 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 उम्। बाध्य हुन्छ कि कस्तो होला होइन, क्युरियोसिटी पनि हुन्छ।
एकदमै
एउटा टिकटकमा 15 सेकेन्डको भिडियो चाहिँ राम्रो चल्यो होइन, त्यसको शब्द मन पर्यो अथवा अभिनय मन पर्यो भने साँच्चै नै यसको वास्तविकता के रहेछ, फुल भिडियो कस्तो रहेछ भनेर युट्युबसँग चाहिँ डोराउँछ होइन त।
एकदमै एकदमै यो चाहिँ एकदमै ठिक छ।
उम्,
प्लेटफर्म भनेको तपाईँले भनेको कसरी युज गर्नुहुन्छ कुन कुरालाई भन्ने कुरा मात्रै हो।
उम्,
त तपाईँलाई आजसम्म आएका हरेक कुराहरू डिजिटल कुरा छन् नि जुन कुराहरू, यिनीहरू कुराहरूले तपाईँको फाइदाका लागि नै आएको र त्यो तपाईँले यसलाई मिसयुज गर्ने तपाईँको हातमा छ।
उम्,
तर तपाईँलाई सबै चिजले फाइदा नै दिन्छन् जस्तो लाग्छ मलाई चाहिँ। टिकटकले गीत सङ्गीतलाई यति मिठो फाइदा दिइरहेछ। यता जस्तै पहिलाको त्यो समय जस्तो छैन। डिजिटल मार्केटमा तपाईँले युट्युबतिर गीतलाई युट्युबमा गीत तपाईँले अपलोड गर्नुहुन्छ, त्यहाँ हजारौँ कन्टेन्ट हुन्छ युट्युबमा, तपाईँसँग मान्छे आउन यति कठिन हुन्छ कि अब कति जस्तै अब एउटा नयाँ कलाकारलाई त त्यहाँ पुग्नलाई बहुत कठिन हुन्छ कि मान्छेलाई को हो भने चिन्न पनि चिन्नुहुन्न।
उम्, हो। उम्,
तर टिकटक माध्यमबाट एउटा टुक्काले गर्दा त्यो कलाकारको उचाइ यति माथि पुग्न सक्छ कि उसले आर्थिक हिसाबले पनि सबल बन्न सक्छ एउटै गीतले, ऊ चर्चाको हिसाबले पनि अगाडि बढ्न सक्छ।
उम्,
त्यो चाहिँ एकदमै राम्रो छ टिकटकबाट आएको डिजिटल मार्केटमा। धेरै प्लेटफर्म छन्, अरू पनि छन्। जब टिकटकले चाहिँ नेपाली बजारमा चाहिँ टिकटकले बडो मिठो साथ दिएको छ गीत सङ्गीतलाई।
उम्। अब तपाईँको सङ्घर्षको दौडानमा कुनै एउटा अनुभव हुन्छ कि, एउटा तितो अनुभव पनि हुन्छ कतिपयको होइन, त्यो तितो अनुभवले पछि पाठ पनि सिकाउँछ र सफलतालाई चाहिँ त्यसले चाहिँ मार्गदर्शन पनि गरेर आउँछ।
हजुर अवश्य।
त्यस्तो कुनै चाहिँ अनुभव छन् जिन्दगीमा, गीत सङ्गीतमा लागिरहँदाखेरि, सङ्घर्ष गरिरहँदाखेरि कुनै बेलामा राम्रै गाउने भएर पनि राम्रो स्टेज नपाइरहेको अवस्था पनि हुन्छ नि त कतिपय कलाकारहरूलाई होइन। राम्रो स्टेजमा गएर गीत गाउन पाए हुन्थ्यो, मेरो आवाजलाई दुनियाँले सुनिदिए हुन्थ्यो, म पनि राम्रो गायक बन्न पाए हुन्थ्यो भन्ने त्यो चाहना पनि हुन्छ। त्यस्तो केही अनुभव?
तपाईँले यो क्वेसन गरिरहँदाखेरि कता मनमा मलाई चाहिँ त्यो अतीत याद आयो मलाई।
उम्, ए अँ।
होइन, छन्, एकदमै छन्। अब कस्तो छ भन्दाखेरि गाउँको एउटा घटना पनि छ।
उम्,
गाउँमा एउटा घटना थियो, अब कसैलाई म व्यक्तिको नाम त तोक्दिनँ र म गाउँछु नि त अगाडि, मलाई पनि चान्स दिन्न भन्दाखेरि यस्तो स्वरले गीत गाउने, त्यो स्वर सुनेको तैँले भन्ने क्वेसन गर्नुभएको थियो एकजनाले मलाई कुनै बेला है।
उम्, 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 अँ, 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 उम्,
त्यो समय सायद 10 कक्षामा पढ्दा होला, 10, 8, 9, 10मा यस्तै पढ्दाखेरि सक्रिय चाहिँ एक्टिभ चाहिँ हुन एकदम खोज्ने, गाउन पाए हुन्थ्यो।
उम्,
म एकदम लजालु स्वभावको मान्छे पनि हो, अगाडिको नाम टिपाउनु पनि सक्थिनँ कि म गाउँछु मैले, तैँले भन्दैन यार जान, त्यो खालको त्यो आफूलाई मन हुने, तर गएर म गाउँछु भन्न नसक्ने कि।
उम्। ए अँ, ए गाउन आफूलाई चाहिँ मन हुने, होटोटी हुने होइन? अँ, अँ,
अझै पनि त्यो स्वभाव छ मसँग। कतिपय धेरै कुरा भित्र मसँग त्यो कुनै पनि कुराको बारेमा फुल ज्ञान छ भने पनि मसँग अगाडि गएर यस्तो भन्न सकिनँ कि म।
उम्, उम्,
त्यो मान्छे मसँग कनेक्ट भएर सोध्छ भने चाहिँ म त्यसलाई सक्छु कि तर देखेकै आधारमा भइरहेछ उता पर्सनली त्यो कुरा अरूसँगको सरोकार छ, मसँग छैन, मलाई सबै थाहा हुँदा हुँदै म त्यहाँ बोल्दिनँ कि।
अँ, अँ, उम्, उम्, उम्,
त्यो स्वभाव छ कि मेरो, त्यस्तै भइदिन्थ्यो कि। गीत सङ्गीतमा पनि त गाउँमा क्लबहरूको प्रोग्रामहरू हुँदाखेरि त्यहाँ गएर अब नाम टिपाएर गाउन पनि अर लाग्ने कि, गाएकै तैँले यार तेरो स्वर छ कि तैँले गान भन्नुपर्ने, मान्छेले धकेल्नु पर्ने मलाई, त्यो खालको चाहिँ छ।
उम्, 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 अँ,
त्यो खालको त्यो गाउँको एउटा त्यो भने नि तपाईँलाई मैले, त्यो तैँले कहाँ गाउन सक्छस् त यस स्वरले, त्यो भनेको चाहिँ त्यसले पनि मलाई त्यतिखेरबाट अझै मलाई गीत सङ्गीतमा म एक दिन कलाकार बन्छु नै भन्ने खालको त्यो मनमा हुन्छ नि भित्रबाट, त्यो चाहिँ गराइदिएको थियो।
उम्, उम्, उम्,
त्यसपछि चितवन आए पनि एउटा घटना छ मसँग।
उम्,
म दोहोरी साँझमा काम गर्न जाँदाखेरि अब गाउँबाट आएको धेरै कुराहरू अज्ञानता पनि थियो, कतिपय कुराहरू गीत सङ्गीत सुनेको थिएन, धेरै गीतहरू थिएन।
उम्,
अब त्यतिखेर अब युट्युब पनि खासै एक्टिभ, युट्युबमा एक्टिभ पनि थिएन नि त, एफएमकै भरमा गीत सुनेर अगाडि आएको मान्छे हामी त होइन।
उम्,
अब त्यो हिसाबले अब यहाँ आएर दोहोरी साँझमा काम गर्छु भनेर गएँ म, त्यस काम गर्न गएँ।
उम्,
त्यतिखेर स्टार्टिङ फेसमा चाहिँ मैले चाहिँ आधुनिक गीतहरू गाउँथेँ कि, आधुनिक गीतहरू गाउँथेँ।
ए,
अनि लोकगीतमा चाहिँ म अलि एक्टिभ नै, नसामा भित्र मलाई एकदमै लोकगीतको त त्यो लोकगीतभन्दा अरू पर जाँदै जान्न।
उम्, उम्,
तैपनि म गाउँमा चाहिँ फिल्म गीतहरू, गाउँमा चाहिँ एफएममा गीत बजे भए लोकगीत बज्यो, नत्र फिल्म जान्थ्यो नि त गाउँमा त। फिल्म चक्का डिभिडी क्यासेटमा हामीले त्यो सिडी हालेर फिल्म हेर्ने।
ए अँ, हो। उम्, उम्,
त्यतिखेर त्यो हेर्दाखेरि चाहिँ तपाईँको त्यो सिडीबाट फिल्मको गीतहरू बज्थ्यो कि, दिपक लिम्बूले गाएको गीतहरू, त्यो गीत कपी गर्थेँ कि मैले।
उम्, ए, अँ, उम्,
फिल्म हेरेँ नि, आज हेरेँ नि, भोलि मलाई त्यो पुरै गीत कण्ठ हुन्थ्यो कि।
आज मैले गीत सुनेँ, मान्छेले एकचोटि यहाँ गीत सुनेर गीत कण्ठ हुन्न नि त, तर मैले फिल्मको पुरै गीत कण्ठ गरिदिन्थेँ कि फिल्म हेर्दा हेर्दै भोलि बिहान मैले त्यो गीत गाइदिए हुन्थेँ कि।
उम्, उम्, ए अँ,
त्यस्तो खालको चाहिँ थियो अब त्यो। तर यहाँ आइसकेपछि चाहिँ के भयो भन्दाखेरि म दोहोरी साँझमा काम गर्न जाँदाखेरि अब कतिपय कुराहरू म गाउँमा गीत पनि नसुनेको, गीत कम सुनेको, अब कतिपय कुरा नलेज पनि थिएन।
उम्,
र मलाई दोहोरी साँझबाट म एक हप्ता काम गरेपछि तिमी यहाँ काम गर्न सक्दैन, तिमीले भएन काम गरेको, मलाई आउट गरिदिनु भएको थियो कि दोहोरी साँझबाट।
उम्, उम्, ए अँ,
मलाई आउट गर्नुभयो त्यहाँबाट।
उम्,
म रुँदै निस्किएँ सर, साँच्ची नै म रियल्ली भने म रुँदै निस्किएँ कि।
उम्,
मलाई चाहिँ गर्छु भनेर एकदमै मनमा अब गीत सङ्गीतको सबैभन्दा स्ट्रगलको फेज चाहिँ दोहोरी साँझ नै हुन्छ नि कलाकारको लागि, लोक गायकका लागि, लोकदोहोरी कलाकारको लागि त त्यो त्यहाँ गर्नै पर्छ जस्तो पनि लाग्छ मलाई।
उम्, उम्,
अब नगरे आउनु पनि छन् कलाकारहरू, तर त्यो चाहिँ बडो ठुलो स्टेज हो क्या हाम्रो लागि, त्यो साँच्चै नै मन्दिर हो।
उम्, उम्,
त्यहाँ तपाईँले तपाईँको कन्फिडेन्स, तपाईँको सबै कुरा विकास गर्ने त्यही नै हो कि। तपाईँले दोहोरी साँझमा काम गर्दाखेरि त्यहाँबाट म बहिष्कार भए जस्तो भएको थियो कि, मलाई निकालिदिनु भयो, म रुँदै निस्केँ।
उम्, उम्,
अनि 7 दिनको काम गरेको पैसा लिएर जाऊ भन्दाखेरि मलाई पैसा पनि चाहिन्न, मलाई त्यति गहिरो पीडा भएको थियो त्यतिखेर।
अँ, ए,
मलाई लाइफमा फर्स्ट टाइम चाहिँ मलाई दोहोरी साँझबाट आउट हुँदाखेरि बडो नमिठो पीडा भएको थियो।
उम्,
त्यसपछि म त्यसको 8 महिना पछाडि म पर्सनल सेल्फ प्र्याक्टिस गर्न थालेँ कि। मैले कतै पनि काम खोज्न गइनँ दोहोरी साँझमा, म आफै पर्सनल्ली आफै म एकदमै गीत बढी सुन्ने, लेख्ने, कम्पोज गर्ने।
ए, अँ, उम्,
त्यसपछि मैले सङ्गीत सिक्न थालेँ, मैले सङ्गीत पनि प्रारम्भ यात्रा गर्न थालेँ, किबोर्ड सिक्न थालेँ।
उम्,
त्यसपछि चाहिँ म 8 महिना पछाडि, 8 महिना लगभग 6 महिनाको बेसिक कुराहरू केही कुराहरू सिकेँ।
उम्,
अनि 8 महिना पछाडि म यति निखारेर गएको रहेछु कि उहाँ गएर मैले ट्रायल जस्तो दिनु पऱ्यो कि अर्को दोहोरी साँझमा गइसक्यो मैले ट्रायल दिनु पऱ्यो।
उम्, उम्,
त्यहाँ मैले एडजस्ट गर्नुपर्ने कि मैले आफ्नै मलाई यति दिए काम गर्छु नत्र म गर्दिनँ भनेर म त्यो खालको लेभल बनाएर गएको थिएँ कि म दोहोरी साँझमा।
अँ, उम्,
त्यसपछि चाहिँ त्यो भनेको गाउँको कुराले पनि मलाई टच गरेको थियो। म तपाईँलाई भनेँ नि, गाउँको कुराले पनि मलाई बडो नमिठो त्यो त्यही चिजले चाहिँ अगाडि बढ्न मलाई प्रेरित त गरौँ नै भयो त्यो
अँ, उम्। यो प्रेरित पनि भयो, एउटा इख पनि भयो तपाईँलाई। मलाई यस्तो गर्ने त, म साँच्चै नै म गाउनै नसक्ने हो त, मेरो आवाज नै कमजोर हो त भनेर एउटा इख पनि भयो, होइन?
हो, त्यो एकदम एकदमै हो, त्यो खालको भयो एकदमै एकदम एकदमै।
त्यसमा प्र्याक्टिस पनि गर्न थाल्नुभयो अनि अहिले चाहिँ यो अवस्थामा पनि हुनुहुन्छ नि त तपाईँ।
अनि त्यसो दोहोरी साँझले पनि के सिकायो भन्दाखेरि फेरि ओहो गीत म्याक्सिमम् सुन्नु पर्दो रहेछ है, सबै कलाकारलाई सुन्न सक्नुपर्ने रहेछ।
उम्,
अब त्यो गीत नआएर पनि कतिपय गीत आएन पनि आउट हुनु पऱ्यो होला, कतिपय अब के कुरा कमजोरी पनि थियो होला मसँग।
उम्, हो,
मलाई मन दुखो रोएँ, तर म अब चाहिँ मैले चाहिँ यो क्षमता निखार्न लागेँ कि म क्षमता निखार्न अब चाहिँ म सङ्गीतको ज्ञान चाहिँ लिनैपर्छ, मैले सङ्गीतको ज्ञान लिन्छु।
उम्,
अब पर्सनल्ली म आफूलाई चाहिँ सेल्फ चाहिँ म हुन्छ नि त्यो चाहिँ गर्छु है, म एकदमै आफूलाई चाहिँ बलियो बनाउँछु भनेर चाहिँ म अगाडि बढेँ।
उम्,
त्यो दुईवटा यात्राले चाहिँ अब यात्रा लाइफमा अझै कति कुराहरू त हुनै बाँकी छन् अब कति।
उम्। अब यसरी गीत सङ्गीतमा लागिरहँदाखेरि होइन, सङ्घर्ष गरेर यहाँसम्म आइरहँदाखेरि परिवारको साथ सहयोग चाहिँ कतिको आवश्यकता हुँदो रहेछ? तपाईँलाई चाहिँ आफैलाई चाहिँ कतिको साथ सहयोग मिलिरहेको छ नि परिवारको?
र म त्यो कुरामा म भाग्यमानी पनि छु।
उम्,
अब कतिपय परिवारमा के हुन्छ भन्दाखेरि ए तँ यस्तो गर्ने होइन, गीत गाएर के हुन्छ, विदेश जा, यसो गर उसो गर भन्छ नि।
उम्, उम्,
अझैसम्म अबको यात्रा अबको बाटो त कहाँ डोराउँछ थाहा छैन।
उम्,
अझैसम्म चाहिँ होइन ठिक छ, यो क्षेत्रमा लाग्नु भएको छ र अहिलेसम्म यहीँ हुनुहुन्छ र बिस्तारै राम्रो पनि भइरहेछ।
उम्, उम्,
अब झन् लाइफले झन् अझै हुन्छ नि अगाडि अग्रता लिइरहेछ, अगाडि बढिरहनु भएको छ, माथि कलाकारसँग चिनजान बढिरहेछ, उहाँहरूले सपोर्ट गरिरहनु भएको छ।
अँ, उम्, उम्,
अब चाहिँ अझै गर्नुपर्छ, अझै गर्नुपर्छ भन्ने खालको सपोर्ट चाहिँ बराबर मलाई एकदमै छ।
उम्,
अब प्रेसर हुन्छ नि, अब यो जमाना महँगाइको जमाना छ, अब महत्त्वाकाङ्क्षा बढी हुन्छ मान्छेको, यस्तो भइदिए उस्तो भइदिए, यो सबै कुरालाई दाबेर अझै पनि भविष्य चाहिँ निर्माण गर्नुपर्छ, पहिला भविष्य बनाउनुपर्छ।
उम्, अँ, अँ,
भविष्य पहिलो कुरो भविष्य सपनासँगै तपाईँको भविष्य बनाउने दुईवटा पार्ट हुँदो रहेछ।
उम्,
एउटा आफूले चाहे जस्तो आफ्नो सपनासँगै भविष्य बनोस्, त्यो सबैभन्दा राम्रो पक्ष मान्छेको।
उम्,
अर्को चाहिँ परिस्थितिले मोडेर पनि गर्न सकिन्छ, भविष्य बनाउँछ मान्छेले, अब यसबाट भएन यसो गरेर गरौँ न, त्यो पनि हुन्छ।
उम्,
तर अझैसम्म चाहिँ सपनासँगै जोडेर सपनाबाटै भविष्य बनाऊँ भनेर यात्रा चाहिँ तय गरिरहेको छु, अगाडि बढिरहेको छु म।
उम्,
सपोर्ट चाहिँ एकदमै छ परिवारबाट, एकदमै फुल्ली सपोर्ट छ।
उम्,
अब गर्नुपर्ने कुराहरू त आफूले गर्ने कुरा आफूले गर्नु परिहाल्यो, तर परिवारले चाहिँ नगर्नु यो भएन भन्ने चाहिँ छँदै छैन, एकदमै सपोर्ट गर्नुहुन्छ।
उम्, उम्। परिवारको साथ सहयोग त हामीले कुरा गरिरहेका छौँ होइन, अब तपाईँलाई साथ सहयोग छ नै भन्नुभएको छ।
हजुर एकदमै छ,
अब यसरी गीत सङ्गीतमा लागिरहँदाखेरि समय पनि हुँदैन होइन, कहिले रातिसम्म पनि गीत सङ्गीतमै लागिरहनु परेको हुन्छ होइन, कहिले घर छोडेर टाढा पनि यात्रा गरिरहनु पर्ने हुन्छ होइन।
एकदमै हजुर, एकदमै
अब तपाईँ विवाहित पुरुष पनि हो होइन, अब म्याडमबाट चाहिँ के छ, कतिको सहयोग छ, म्याडमले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ यहाँलाई?
हजुर हजुर।
यो कुरामा चाहिँ मैले प्रश्न गर्ने पर्ने ठाउँै छैन, भएन यस्तो नगर न भन्ने पर्ने ठाउँै छैन। र मैले भनेँ नि अघि तपाईँलाई, आजसम्म तपाईँले देखेको सपना सपना त यो सपना भन्ने कुरा मान्छेको पर्सनल हुन्छ कि सपना मेरो मात्रै हो सपना, तर यही सपनासँग परिवारलाई जोड्नु पाएँ,
सहयात्री बनाउन पाएँ होइन?
सहयात्री बनाउन पाएँ, मेरो सपनासँगै परिवारको त्यो सबै कुराहरू म यसैबाट पुरा गर्न पाएँ भन्ने चाहना हुन्छ मान्छेको होइन। अब यसमा चाहिँ अब पर्सनल्ली वाइफले चाहिँ एकदमै सपोर्ट गर्छिन् मलाई। म तिमीलाई thank you पनि भन्न चाहन्छु यहीँबाट। अनि एकदमै सपोर्ट गर्छिन्, मतलब मैले त अब राति काम पनि गर्नुपर्छ नि त, कतिपय कुराहरू अब रातमा काम गर्दाखेरि अनेक प्रश्नहरू होला मनमा उब्जिन्छ नि त मान्छेको, त्यो प्रश्न कहिले पनि उठेन कि, प्रश्नहरू उठेन मनमा।
हो हो।
उनले मलाई कहिले प्रश्नै खडा गरेनन् कि तपाईँले नगर्नु, यसो नगर्नु भएन भन्ने प्रश्नै गरेनन्। र एकदमै व्यवहारमा पनि परिपक्व, सबै कुराहरूले एकदमै सुशील छन्। अब मैले भनेको पर्सनली मलाई यो रोकछेक भन्ने यो क्षेत्रमा अगाडि बढ्नका लागि रोकछेक भन्दा पनि बरु तपाईँले यसो गर्नु, तपाईँले उहाँलाई भेट्नुहोस्, यसो गर्नु न बरु तपाईँ उहाँसँग फेरि गर्ने के, तपाईँ आफै पछाडि पर्नु भएको छ, तपाईँ झुक्न सक्नुहुन्न, तपाईँ अलिकति यसो यसो गर्न सक्नुहुन्न, न यस्तो मान्छेसँग लिङ्क बढाउनुपर्छ, यसो जानुपर्छ भनेर कतिपय मान्छेसँग उसले नै भेट गराएको मलाई।
झन् प्रेरित गरिरहनु भएको छ। ए
त्यो खालको सपोर्ट चाहिँ छ। अब म फेरि पनि thank you भन्न चाहन्छु, एकदमै सपोर्ट छ यो कुरामा चाहिँ कुनै खोट लाउने ठाउँै छ
आफ्नै युट्युब च्यानल छ है तपाईँको?
एकदमै। अब धेरै पनि भएको छैन, म भर्खर सुरु गरेको छु।
ए
अब चाहिँ पहिचानको लागि पनि अब काम गरिरहँदाखेरि डिजिटल मार्केटमा दर्शकसम्म पुग्नका लागि पनि एउटा आफ्नो घर आफ्नै घर हुनु पर्दो रहेछ कि है, आफ्नै घर यहाँ जानुहोस् न, यहाँ छ नि यो मेरो भनेर त्यो देखाउने बाटो र कामहरू पनि अब आफ्नोतिरै आउनुपर्छ है भन्ने हिसाबले चाहिँ म स्टार्ट गरेको छु।
हो, आफ्नै आफ्नै हो नि। कति छ सब्सक्राइब?
अब भर्खर यात्रा गर्दैछु, 9-10 हजार भएको होला, भर्खर यात्रा गरेको छु।
भनेको पछिल्लो समय आएका गीतहरू पनि त्यसमै अपलोड गर्नुभएको छ?
पछिल्लो समय भर्खर मैले स्टार्टिङै यही भयो कि जाने भए जामबहिनीबाटै स्टार्ट गरेँ भनौँ न, यहीबाटै सुरु गरेँ।
ए त्यहीबाट। ए अब हामी यो कार्यक्रमको, यो कुराकानीको पोडकास्टको अन्तिम अन्तिमतिर पनि छौँ। अब तपाईँका भावी योजनाहरू के के छन् होइन?
हजुर।
गीत सङ्गीतलाई कहाँसम्म पुर्याउने योजनामा हुनुहुन्छ? कस्ता कस्ता गीतहरू अबका दिनमा बजारमा, साङ्गीतिक बजारमा आउँदैछन्?
अब गीत सङ्गीतमा चाहिँ यस्तो छ, अब पहिलो कुरो त दर्शकले के चाहनुपर्छ भन्ने कुरालाई ख्याल गर्नु पर्दो रहेछ यो कलाकारले। अब यात्रा गरिरहँदाखेरि अब चाहिँ लगत्तै रेकर्डिङ पनि कम्प्लिट भइसकेको छ। अब चाँडै शान्तिश्री परियार अनि मेरो आवाजमा अनि हाम्रो सुनिता सुनार, एउटा फ्रेममा दुईवटा गायिका अनि मेरो, हामी तिनजना मिलेर एउटा मिठो गीत रेकर्ड गरेका छौँ।
ए
त्यो गीत हामी चाँडै आउँदैछ र कन्टिन्यू गीत चाहिँ अब आइरहन्छ, कहिले रमाइला, कहिले दुःखका, कहिले सुखका गीत अब बगिरहन्छ
ठिक छ, अब अन्तिममा एउटा गीत सुन्छौँ अनि हामी बिदा हुन्छौँ।
एकदमै। हस्, त्यसको लागि। र यो मेरो कम्पोजिसनमा हो, मैले सुनिता मे परियार अनि खेम सेन्चुरी दाईको आवाज छ यो गीतमा, मैले कम्पोज गरेका थिएँ।
ए
पनि हाम्रो विमल सरले यसमा शब्द लेख्नु भएको थियो। सुनिता मे युट्युब च्यानलमा छ यो गीत लाजको पर्दा। यो गीतलाई यहाँहरूमा गुनगुनाउन चाहन्छु। लाजको पर्दा खोलिदेऊ साइली मै हो, केही त मिठो बोलिदेऊ साइली मै हो। लाजको पर्दा खोलिदेऊ साइली मै हो, केही त मिठो बोलिदेऊ साइली मै हो। साइली मै हो लाग्यो मौनी मन्तर तिम्रो नजरैको, साइली मै हो लाग्यो मौनी मन्तर तिम्रो आधारैको, ए साइली मै हो लाग्यो मौनी मन्तर तिम्रो नजरैको। यो मैले कम्पोज गरेको गीत हो, खेम सेन्चुरी दाई अनि सुनिता मे परियारले गाउनुभएको छ र यहाँले हेर्नु पनि होला। अनि जाने भए जाम मैले प्रतिक्रिया मिठो पाइरहेछ र मेरो आफ्नै युट्युबमा छ यो गीत, हाकिम सुनार युट्युबमा जानुभयो भने अब यो गीत त्यहाँ छ। र यसको प्रतिक्रियाले गर्दाखेरि अबको यात्रामा तपाईँहरूको कमेन्टले गर्दाखेरि, तपाईँको मायाले गर्दाखेरि साँच्चै नै मलाई चाहिँ काम गरिरहनुपर्छ है भन्ने चाहिँ मलाई बनाउनु भएको छ। साँच्चै नै यसको यो गीतलाई माया गर्नुहुने सम्पूर्ण दर्शकलाई फेरि पनि thank you so much भन्न चाहन्छु म। Thank you
हुन्छ, समय दिनुभयो होइन, यसरी गफगाफ पनि गर्न पाइयो। गीत सङ्गीत क्षेत्रमा निरन्तर लागिराख्नु भएको छ, यहाँलाई शुभकामना छ साङ्गीतिक सफलताको, यहाँलाई धेरै धेरै शुभकामना।
र एकदमै thank you so much, मलाई यो व्यस्तताको बावजुद पनि आफ्नो समय दिनुभयो र मेरा मनका कुराहरू राख्ने जुन अवसर दिनुभएको छ। express.com, हाम्रो आयुष सर, सूर्य दाई, सबैलाई thank you so much. हाम्रो आदरणीय सरलाई पनि thank you र हाम्रो टिमलाई thank you so much भन्न चाहन्छु। र यहाँलाई अघि जानकारी गरिसकेँ मैले, हामी शान्तिश्री परियार अनि सुनिता सुनार बहिनी अनि मेरो आवाजमा अब स्पेसल गीत चाहिँ यहाँहरूमाझ म चाँडै लिएर आउँदैछु, त्यसको प्रतीक्षा पनि गर्नुहोला। र हाम्रो express.com सम्पूर्ण परिवारलाई म धन्यवाद व्यक्त गर्दै हामी चाँडै भेट्नेछौँ। हस्, thank you so much, thank you.